ल, ओके। सो अब हामी स्टार्ट गर्छौँ है। ल, बेसिकली के हुन्छ भन्दा मेकानिजम अफ लेबर भनेको बच्चा जन्मद्वार बर्थ क्यानल हुँदै बच्चा चाहिँ बर्थ क्यानल हुँदै सुरक्षित रूपमा बाहिर निस्किने एउटा क्रमिक अथवा सिस्टमेटिक प्रोसेसलाई चाहिँ के भनिन्छ हामीले? मेकानिजम अफ लेबर भनिन्छ है। जेनाइटल बर्थ क्यानल हुन्छ नि, उसको बर्थ क्यानल थ्रु चाहिँ ऊ कसरी बाहिर निस्किन्छ, कसरी उसको प्रोसेस हुन्छ, पोजिसन कसरी चेन्ज गर्छ, कसरी आउँछ भन्ने कुरा हामी पढ्छौँ भने त्यसलाई नै के भनिन्छ? Mechanism of labour. So mechanism of labour refers to the sequence, एउटा सिक्वेन्सियल फर्ममा आउँछ है। डाइरेक्ट एकैचोटि जम्प हुँदैन, सिक्वेन्सियली आउँछ। एउटा इभेन्ट हो जुन चाहिँ चाइल्ड बर्थको बेलामा अकर हुन्छ, जसले गर्दा चाहिँ के गराउँछ फिटसलाई चाहिँ आमाको जन्म के भन्छ त्यसलाई, के अरे त्यो प्राइभेट के अरे भजाइनल एरियाबाट चाहिँ अथवा बर्थ क्यानलबाट चाहिँ पास कसरी हुने भन्ने कुरा चाहिँ बुझाउने कुरालाई चाहिँ के भनिन्छ? मेकानिजम अफ लेबर भनिन्छ है। नर्मली भन्नुपर्दा के रहेछ, एउटा बच्चा चाहिँ आमाको जन्मद्वारबाट कुन रूपमा निस्किन्छ, कसरी निस्किन्छ, कुन मुभमेन्टबाट निस्किन्छ, कस्तो पोजिसनमा निस्किन्छ भनेर बुझाउने कुरालाई नै के भनिँदो रहेछ? Mechanism of labour. So mechanism of लेबरमा basically के के इन्भल्भ हुँदो रहेछ? फर्स्टमा इन्गेजमेन्ट है, इन्गेजमेन्ट हुन्छ, त्यसपछि डिसेन्ट हुन्छ, फ्लेक्सन हुन्छ, इन्टरनल रोटेसन अफ हेड हुन्छ, क्राउनिङ अफ हेड हुन्छ, एक्सटेन्सन अफ हेड हुन्छ, रेस्टिट्युसन अफ हेड हुन्छ, इन्टरनल रोटेसन अफ सोल्डर हुन्छ र एक्सटर्नल रोटेसन अफ सोल्डर चाहिँ प्रायः एकैचोटि नै हुन्छ भने लास्टमा चाहिँ के हुन्छ? एक्सपल्सन हुन्छ, निस्किन्छ भनेको। अब त्यसलाई हामी one by one पढ्छौँ है। सो फर्स्टमा के थियो? Engagement of head. Head के हुनु? इन्गेज हुनु भनेको अब के गर्ने? अड्किनु भनेको के। सो फिटलको हेड चाहिँ जुन चाहिँ वाइडेस्ट पार्ट छ, के अरे फिटलको जुन वाइडेस्ट पार्ट जसलाई बाइपराइटल डायमिटर भन्छ, त्यो चाहिँ के गर्छ? पेल्भिस, जुन आमाको पेल्भिस छ नि, सो पेल्भिकमा चाहिँ के गर्छ? इन्गेज हुन्छ, प्रवेश गर्छ, एन्टर गर्छ भने त्यसलाई के भन्दो रहेछ? इन्गेजमेन्ट। बुझ्नुभयो? फिटलको वाइडेस्ट पार्ट यस्तो छिर्दाखेरि कुन भयो? वाइडेस्ट, यो वाइडेस्ट होइन त, फराकिलो पार्ट जसलाई बाइपोराइटल डायमिटर भनिन्छ, यदि त्यो चाहिँ आमाको पेल्भिसमा छिर्छ भने, प्रवेश गर्छ भने त्यसलाई हामी के भनिन्छ? इन्गेजमेन्ट भनिन्छ है। सिम्पली भन्नुपर्दा के रहेछ? बच्चाको टाउको ठुलो भाग पेल्भिसभित्र छिर्नुलाई के भनिँदो रहेछ? इन्गेजमेन्ट भनिँदो रहेछ है। अब इन्गेज भयो, अब के हुन्छ? इन्गेज भइसकेपछि के हुन्छ? Descent of the presenting part भनेको चाहिँ तल झर्ने, जुन प्रेजेन्टिङ पार्ट हुन लाग्छ नि, अब देखिने पार्ट हुन्छ नि, त्यो चाहिँ बिस्तारै के हुन्छ? तल झर्दै जान्छ। त्यही भएर त हाम्रो जहिले नि के अरे अम्बेलिकल ए सर अम्बेलिकल फन्डल हाइट के हुन्छ? जब टर्म पुगिसकेपछि 2 सेन्टिमिटर तल आउँछ नि त लाइटेनिङले गर्दा, त्यो भनेको डिसेन्ट भएको के, तल झरेको है। सो बच्चा चाहिँ के हुन्छ? युटेराइन कन्ट्र्याक्सनले माथि फन्डसमा कन्ट्र्याक्सन भइसकेपछि त तल तल धकेल्छ नि त होइन। सो त्यसले गर्दा र आमाको जोरले गर्दाखेरि चाहिँ तल झर्दै जान्छ भने त्यसलाई के भन्दो रहेछ? डिसेन्ट अफ प्रेजेन्टिङ पार्ट चाहिँ भनिँदो रहेछ है। सो बच्चा पेल्भिसतिर झर्नुलाई चाहिँ के भन्छ? डिसेन्ट। र यो चाहिँ प्राय कुनमा हुन्छ? सेकेन्ड स्टेज अफ लेबरमा हुन्छ है। ठिक छ। इन्गेज भनेको आमाको बच्चाको वाइडेस्ट पार्ट केमा हुनु? आमाको पेल्भिक इनलेटमा एन्टर हुनुलाई इन्गेजमेन्ट भनिन्छ भने तल झर्नुलाई चाहिँ के भनिन्छ? Descent of the presenting part भनिन्छ है। भने अब आयो फ्लेक्सन हेड एन्ड बडी भन्छ। फ्लेक्सन भनेको फ्लेक्स हुने क्या, कुचुक्क हुने, फ्लेक्स हुनु भन्छ नि होइन। सो फ्लेक्सन अफ हेड र बडी भनेको तब जब रेसिस्टेन्ट मिट हुन्छ नि होइन, त्यति बेला चाहिँ के हुन्छ? फेटलको हेड चाहिँ फ्लेक्स भएर यस्तो कुचुक्क भएर यो चिनले चाहिँ यस्तो छातीलाई यस्तो छुएर यस्तरी बस्छ नि होइन, सो that सानो कुचुक्क भइयोस् भनेर भन्छ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ? Flexion of head and body. बुझ्नुभयो? जन्म मार्गको अवरोधका कारण, किनकि जन्म त्यो भजाइनल क्यानल त सानो हुन्छ, त्यो सानैबाट छिर्नु पर्यो। सो त्यो छिर्नको लागि उसले के गर्छ? सकेसम्म आफूलाई त सानो कुचुक्क बनाउँछ नि होइन, खुम्चाउँछ नि। सो टाउकोले चाहिँ कहाँ छुँदो रहेछ? ए यो चिनले चाहिँ, टाउको भन्दा चिनले चाहिँ कहाँ छुँदो रहेछ? चेस्टमा छुँदो रहेछ। यस्तो कुचुक्क भएर कुचुक्क कुच्चिएर बस्छ र सानो डायमिटरलाई अगाडि बढाउँछ भने त्यसलाई के भन्दो रहेछ? फ्लेक्सन है। तल झर्दै गर्दाखेरि के हुँदो रहेछ? कुचुक्क।
कुच्किँदै, के अरे, कुच्किँदै अरे, खुम्चिँदै जाँदो रहेछ। यो किन भन्दाखेरि चाहिँ यसले गर्दा चाहिँ के गर्दो रहेछ? इजियर प्यासेज बनाउँदो रहेछ र ट्रमा भनेको घाउ चोटपटकहरू चाहिँ उसलाई चाहिँ बर्थ क्यानलमा चाहिँ लाग्नबाट जोगाउँछ है। सो अब फर्स्टमा के हुँदो रहेछ? इन्गेज भयो, इन्गेज भएपछि अलिकति तल झऱ्यो। तल झरिसकेपछि अब सानो प्यासेज हुन्छ, त्यही भएर छिर्नको लागि उसले के गर्यो? कुचुक्क बन्यो है। अबसम्म कुचुक्क भन्यो, यसो छिर्न खोज्यो। अब के हुन्छ? इन्टरनल रोटेसन हुन्छ भने भित्र नै रोटेसन हुन्छ। इन्टरनल भनेको भित्र है। सो इन्टरनल रोटेसनमा के हुन्छ भने तपाईँको हेड चाहिँ के हुन्छ? के अरे, यो साइड पोजिसनबाट एन्टेरियरतिर चाहिँ त्यो घुम्छ के। सो अक्सिपुट चाहिँ के हुन्छ? उसको अक्सिपुट यो छ नि, अक्सिपुट, त्यो चाहिँ बच्चाको टाउको चाहिँ साइड पोजिसन यसरी कुचुक यस्तो कुचेर बसेको हुन्छ नि। सो साइड पोजिसनबाट यस्तो नमस्ते गरेर यस्तो गर्छ, घुमेर चाहिँ तल पेल्भिस, आमाको पेल्भिस है। सो पेल्भिसतिर यस्तरी झुकेर आउँछ क्या, मुनितिर यस्तो गरेर आउँछ। सो त्यसलाई चाहिँ के गर्छ? साइडबाट चाहिँ रोटेट भएर चाहिँ यस्तो घुमेर चाहिँ तल आमाको पेल्भिससँग चाहिँ के गर्न आउँछ? जुध्न आउँछ। हेर्नुहोस् त यसरी है, साइडमा थियो, अब यसो घुमेर चाहिँ इन्टरनल रोटेसन भएर आमाको पेल्भिससित चाहिँ के भयो? तलतिर चाहिँ मिल्नु आयो है। यसले गर्दा के हुने रहेछ? यसको इम्पोर्टेन्स चाहिँ के रहेछ? हेड चाहिँ बर्थ क्यानलसित के हुने भयो? अलाइन भनेको सिधा हुने भयो है। र यसले चाहिँ नर्मल डेलिभरीलाई चाहिँ के गर्दो रहेछ? हेल्प गर्दो रहेछ है। ठिक छ। नोट आएको छैन नि कुन? यो त बल्ल आज आउँछ नि, आज पढेकै छैन, अनि कसरी नोट आउँछ? त्यही त, नमस्ते है। आज आउँछ यिनीहरूको अस्तिको क्लासको र आजको आज आउँछ, त्योभन्दा अघिको आइसकेको छ है। ल, अब भनेको क्राउनिङ अफ हेड है। सो क्राउनिङ अफ हेड भनेको प्राय हामीले बल्ज भएर ठ्याक्क यस्तो टाउको देखिन्छ नि डेलिभरी गर्ने बेलामा। सो जब फिटलको त्यो सबै प्यासेज नमस्ते यस्तो गरेर तल झुकेर यस्तरी आउँछ, जब बर्थ क्यानलमा चाहिँ बच्चाको टाउको भिजिबल हुन्छ र अब त्यो पछाडि जाँदैन भने चाहिँ त्यसलाई के भनिँदो रहेछ? क्राउनिङ अफ हेड है। न त प्रायः त के हुन्छ, बच्चाको टाउको देखिने, कहिले कहिले देखिने, भिजिबल हुने नहुने पनि हुन्थ्यो नि त कहिले कहिले, होइन, कसै कसैको। सो त्यो चाहिँ अब चाहिँ क्राउनिङ अफ the head भनेको चाहिँ अब त फाइनली के भयो? हेड इन्गेज भएर के भइसक्यो? अब रोटेसन भएर पनि निस्किसक्यो भने अब चाहिँ कन्ट्र्याक्सनको बिट्विनमा पनि के गर्दैन? यो फर्केर जाँदैन भने अब के हुँदो रहेछ? क्राउनिङ अफ हेड हुँदो रहेछ। भनेको जब बच्चाको टाउको भल्भा एरियामा छ नि, देखिन थाल्छ र कन्ट्र्याक्सन सकिँदा पनि फेरि भित्र नफर्किकन त्यही अवस्थामा हुन्छ भने त्यसलाई के भनिँदो रहेछ? क्राउनिङ। ठिक छ। अहिलेसम्म के के भयो बुझ्नुभयो? पहिला इन्गेज भयो, त्यसपछि डिसेन्ड भयो, डिसेन्ड भइसकेपछि के भयो? फ्लेक्स भयो। फ्लेक्स भइसकेपछि के गर्यो है? फ्लेक्स भइसकेपछि के गर्यो? इन्टरनल रोटेसन गर्यो। रोटेसन गरिसक्यो, उसले टाउको देखायो। अब के हुन्छ हेरौँ है त। सो टाउको देखाएपछि अब यसरी हुन्छ, हेर्नुहोस् त है। यसलाई चाहिँ क्राउनिङ भनिन्छ। म तपाईँहरूलाई पढाउँदाखेरि कहिले कहिले बोल्दा मात्रै तपाईँहरूलाई सम्झिन गाह्रो हुन्छ क्या। सो फिगर भयो भने चटक्क भनेको कुरा टक्क मिल्दाखेरि हजुरहरूलाई सजिलो हुन्छ नि। यसलाई चाहिँ के भन्छ? क्राउनिङ अफ हेड है। क्राउनिङ भनेको चाहिँ यो जब टाउको देख्यो र अब फिर्ता जाँदैन कन्ट्र्याक्सनमा पनि भने यसलाई क्राउनिङ भनिन्छ है। र पेरिनियम पनि के हुँदो रहेछ? फुल्ली स्ट्रेच हुँदो रहेछ। अब यो कसले यो केरिदिनु भएको सीताजी? मेरो यहाँ केर्न नपाएँ है। यो त के हो ल भने यसलाई चाहिँ के भन्छ? पेरिनियम के भएको छ? फुल्ली स्ट्रेच भएको छ कि तन्किया छ कि छैन है? सो तर क्राउनिङ हुँदा टाउको निरन्तर बाहिर देखिन्छ, पेरिनियम धेरै तन्किन्छ, स्ट्रेच हुन्छ भनेको है। अब आयो एक्सटेन्सन अफ हेड। क्राउनिङ भइसकेपछि एक्सटेन्सन अफ हेड भनेको यस्तो, एक्सटेन्सन, फ्लेक्स भनेको यस्तो कुचुक्क थियो, एक्सटेन्सन भनेको यस्तो तन्किने के है। अब के हुन्छ? एक्सटेन्सन अफ हेड भनेको चाहिँ के हो? Is the movement in which the fetal head चाहिँ के हुन्छ? अब निस्किन्छ, बाहिर निस्केर चाहिँ तलतिर झुक्छ है। यस्तो यस्तो भएर टुक्नुङ टुक्नुङ यस्तो हल्लिन मिल्ने हुन्छ क्या। So as it passes under the pubis symphysis and is delivered. जब बच्चाको टाउको अगाडि निस्किँदा पछाडि फर्किन्छ, अगाडि निस्किँदा जस्तो पछाडि फर्किरहेछ नि, होइन, ब्याकवर्ड बेन्ड हुन्छ र सिम्फाइसिस प्युबिस मुनिबाट बाहिर निस्किन्छ, त्यसलाई नै के भनिँदो रहेछ? एक्सटेन्सन अफ हेड है। एक्सटेन्सन अफ हेड भनेको चाहिँ यस्तो है त। सो अर्को भनेको रेस्टिट्युसन अफ हेड भनेको चाहिँ त्यो निस्क्यो होइन, यस्तो बाहिर निस्क्यो भने अब त्यो डेलिभरी भइसकेपछि चाहिँ अब यसले के गर्छ? पहिला त के थियो? ट्रान्सभर्स पोजिसनमा थियो नि त होइन? पछि त्यो निस्किनलाई पो एन्टेरियर भएर नमस्ते पोजिसनमा निस्केको, होइन र? सो अब चाहिँ के गर्छ ऊ? फेरि ब्याक भएर चाहिँ लाइङ सोल्डरलाई चाहिँ सिधा बनाउनको लागि फेरि छड्के भइदिन्छ क्या। सोल्डर निस्किनु पर्यो, सोल्डर त यस्तो भयो उसको। यता हेर्नु न, यसरी यसरी जाँदाखेरि त यो कुम ठुलो भयो कि भएन? यहाँ हेर्नुहोस् त आफैले, कस्तो यो सर्किन्छ। यहाँ टाढाबाट देखिन्छ। अब यत्तिकै यसरी छिर्दाखेरि यो ब्रोड भयो कि भएन? तर अलिकति यस्तो कोल्टेर माथितिर भन्नुहुन्छ भने त के हुने भयो? डायमिटर कम हुने भयो, छिर्न सजिलो भयो। सो अब चाहिँ के गर्छ ऊ? टाउको माथि गर्दाखेरि चाहिँ ऊ पहिलाको पोजिसन जुन ट्रान्सभर्समा थियो, अनि यहाँ आएर यसरी, यता हेर्नु त, यहाँ यसरी कुच्चेर बसेको थियो नि। यो त पहिला कस्तो हुन्छ? सिधा पोजिसन, साइड पोजिसन हुन्थ्यो नि त पहिला। तर ऊ घुमेर के गर्छ? त्यहाँ निस्किनको लागि एन्टेरियर बन्छ। अब पछि चाहिँ यो के बन्छ? फेरि साइड पोजिसनमै आउँछ क्या। यो भइसकेपछि, यो टाउको निस्किसकेपछि अब ऊ सोल्डर निस्किनु पर्यो। सोल्डर निस्किनको लागि ऊ के गर्छ? अलिकति यस्तो घुमेर चाहिँ के गर्छ? सिधा भएर बस्दिन्छ। किनकि यो पोजिसनमै सोल्डर निकाल्न त हेर्नु त ब्रोड हुन्छ कि हुँदैन? सोल्डर यता र यता यसो सिधै तपाईँहरू जाँदा के अरे सक्नुहुन्छ कहिले कहिले? साँघुरो ढोका छ, यति मात्रै छ भने तपाईँ यस्तो यस्तो यसो छड्के परेर सिधा यसरी जान खोज्नुहुन्छ, खोज्नुहुन्न? सानो ठाउँ छ भने ढोका पनि, होइन? सो यत्तिकै सिधा जानुहुन्छ त? साँघुरो ठाउँ यस्तो दुईटा घरको बिचबाट छिरेर जानु पर्यो भने त कसरी जानुहुन्छ? त्यस्तै यसले पनि के गर्दो रहेछ? अब त्यो ठाउँबाट छिर्नु पर्यो। यसरी सिधा गएर त ढोकाबाट छिर्न त गाह्रो हुन्छ भनेपछि ऊ के गर्दो रहेछ? अलिकति यसरी चाहिँ सिधा यतातिर फर्केर चाहिँ ऊ निस्किन चाहिँ खोज्दो रहेछ। त्यसलाई चाहिँ के भन्दो रहेछ? रेस्टिट्युसन अफ हेड भन्दो रहेछ है। यस्तो हेर्नु त, साइडमा भयो। अहिले कस्तो थियो? यस्तो तल थियो। अब के हुन्छ? यो घुमेर चाहिँ के हुँदो रहेछ? साइड साइडमा आउँदो रहेछ। ठिक छ? ठिक छ, बुझिराख्नु भएको छ? ओके, यस सर, म सर भएँ होइन आजबाट। ल ठिक छ। ओके। सो रिजनमा चाहिँ के रहेछ? सोल्डर चाहिँ अझै पनि के हुन्छ? घुम्न त घुम्छ, तर सोल्डर चाहिँ के हुन्छ? भित्र नै हुन्छ है। भने अब चाहिँ के हुन्छ? एक्सटर्नल रोटेसन अफ हेड र इन्टरनल रोटेसन अफ सोल्डर चाहिँ सँगै हुन्छ। नो प्रब्लम, केही छैन है। त्यो भइसकेपछि अब के हुन्छ? External rotation is the moment when the fetal head rotates outside after delivery to the align with shoulder. Shoulder align भइसकेपछि जब बच्चाको टाउको बाहिर आएपछि काँधसँग मिल्नको लागि बाहिरतिर घुम्छ नि, त्यसलाई चाहिँ के भनिँदो रहेछ? एक्सटर्नल रोटेसन भनिन्छ। भन्दा यहाँ चाहिँ के हुन्छ? सोल्डर भित्र चाहिँ, इनसाइड चाहिँ रोटेट गर्छ भने हेड चाहिँ बाहिर रोटेट गर्छ। अब ऊ के अरे, त्यो सोल्डरलाई यस्तो बनाउनको लागि, सिधा बनाउनको लागि त टाउको पनि त घुम्नु पऱ्यो नि त, होइन? सो हेड चाहिँ के हुँदो रहेछ? भित्र बाहिर, हेड त बाहिर निस्किसक्यो, त्यो बाहिर घुम्दाखेरि सोल्डर भित्र घुम्छ भने त्यसलाई के भनिँदो रहेछ? एक्सटर्नल रोटेसन अफ हेड र इन्टरनल रोटेसन अफ सोल्डर चाहिँ भनिँदो रहेछ। भने अब फाइनली के हुन्छ? एक्सपल्सन हुन्छ, निस्किन्छ। पहिला के निस्किन्छ? एन्टेरियर सोल्डर फर्स्ट डेलिभर हुन्छ, होइन? पहिला एन्टेरियर हुन्छ। पहिला माथिको यस्तो गर्दा एन्टेरियर माथिको हुन्छ कि तल? रेकर्ड भिडियो आउँदैन? कसरी आएन त? मलाई त होइन, सरहरूलाई भन्नु न त्यो त मैले रेकर्ड गरेर राख्दै हुन्छु, सरहरूले पठाइदिनुहुन्छ है। Deliver first, then posterior shoulder. पछि चाहिँ के हुन्छ? पहिला माथिको हुन्छ अनि बल्ल तलको सोल्डर डेलिभर हुन्छ र बिस्तारै चाहिँ अरू सबै नै बडीले चाहिँ फलो गर्छ, होइन? पहिले अगाडिको काँध आउँछ, त्यसपछि पछाडिको काँध, अनि सम्पूर्ण शरीर चाहिँ के हुन्छ? बाहिर आउँछ र बेबी जन्मिन्छ। सो यसमा कुनै प्रब्लम छ? रिभिजन गर्नुपर्छ फेरि एकचोटि। हेर्नु त, यो वर्डहरू हेर्नु त। इन्गेजमेन्ट भनेको के थियो? पेल्भिकमा इन्गेज हुनु। डिसेन्ट भनेको अलि तल हुनु। फ्लेक्जन भनेको नमस्ते गरेर कुचुक्क भएर बस्नु। इन्टरनल रोटेसन अफ हेड भनेको कुचुक्क हुँदाखेरि अलिकति टाउको घुमेर चाहिँ के गर्नु, के अरे, घुमाउनु। अनि क्राउनिङ अफ हेड भनेको टाउको देखिनु। टाउको देखिसकेपछि के गर्नु? फुल्लुक्क यस्तो निस्किँदा टुङ्लुङ यसो गरेर आमाको यस्तोमा पेल्भिकतिर यस्तो झुन्डेर बस्नु। अनि त्यसपछि रेससिटेसन अफ हेड भनेको अब प्यारल बन्न खोज्नु। इन्टरनल र रोटेसन र एक्सटर्नल रोटेसनमा के हुन्छ? बाहिर रोटेट चाहिँ टाउको बाहिर रोटेट हुँदा सोल्डर चाहिँ भित्र रोटेट हुन्छ र अर्को भनेको फिटस चाहिँ निस्किन्छ, होइन? ल, इन्टरनल रोटेसन यो भइहाल्यो। भित्र यसरी रोटेट हुन्छ सिधा भएको मान्छे। खास गरी यो यसरी बस्या हुन्छ कि सुरुमा, कहाँ गयो, यसरी यसरी नै बस्या हुन्छ कि यो भित्र यसरी नै बस्या हुन्छ। तर यसरी नै निस्किँदाखेरि त टाउको निकाल्न गाह्रो हुन्छ। त्यही भएर यस्तो घुमेर चाहिँ खुम्ची परेर यसरी बस्ने हो क्या। यसरी बस्छ खुम्ची परेर। अनि जब यसरी गर्दाखेरि अब टाउको निकाल्छ नि उसले, टाउको निकाल्छ नि, निकाल्छ नि, यसरी घुम्ची पऱ्यो। अब फेरि ऊ आफ्नो पहिलाको पोजिसनमा जान्छ कि यसरी जान्छ। सोल्डर निकाल्नु पऱ्यो। सोल्डर निकाल्न त यत्तिकै यहाँबाट यत्तिकै यो निकाल्न त डायमिटर धेरै हुन्छ, निकाल्न गाह्रो हुन्छ। सो फेरि यो के गर्छ? बाहिर चाहिँ टाउको घुमाउँछ र सोल्डर पनि भित्र घुम्छ, जसलाई चाहिँ हामीले के भन्छ? एक्सटर्नल रोटेसन अफ हेड र इन्टरनल रोटेसन अफ सोल्डर भनिन्छ। र बिस्तारै के हुन्छ? बच्चा निस्किन्छ है। के प्रब्लम छ त कसैलाई? कसैलाई प्रब्लम छ? अरूहरूले पनि भन्नुहोस्। अरू स्टुडेन्ट खै? यहाँ दिपिकाजी र स्यान्डीजी बाहेक अरू हुनुहुँदैन? भावनाजीले भन्नुभयो, शोभाजी, ल चारजनाले भन्नुभयो प्रब्लम छैन भनेर। अरूलाई प्रब्लम छ? भन्नुहोस् भन्नुहोस्। Okay, good. ल, अगाडि बढेँ है त म। ल, सो अर्को इम्पोर्टेन्ट क्वेसन जुन प्रायः आउँछ नि। सो अर्को भनेको चाहिँ लाइन गएको थियो म्याम, ए ओके। सो ल, अब हामी अर्को पढ्दैछौँ, डिफाइन अबोर्सन र क्लासिफाई देम एन्ड एक्सप्लेन भनेको छ है। So what is abortion? So abortion भनेको चाहिँ के रहेछ? स्पोन्टेनियस, आफै पनि निस्किन सक्छ अथवा कुनै मेसिनरीहरू युज गरेर चाहिँ हामीले प्रेग्नेन्सीलाई टर्मिनेट गर्छौँ बिफोर फिटस भाइबल हुनुभन्दा अगाडि है, भाइबिलिटी हुनुभन्दा अगाडि त्यसलाई टर्मिनेट गर्छौँ। कुन चाहिँ usually before 22 weeks of gestation or fetus 500 ग्राम हुनुभन्दा अघि नै त्यसलाई टर्मिनेट गर्छौँ भने त्यसलाई के भनिँदो रहेछ? अबोर्सन है। सो गर्भधारणलाई चाहिँ जन्मयोग्य समय अघि, जन्मिनु जन्मको योग्यभन्दा अघिको समय हुन्छ नि, एज भायबल भनेको चाहिँ यो तपाईँको फिटस भाइबल भयो भनेको चाहिँ ऊ जन्मको लागि योग्य भयो भनेको हो। तर हामीले चाहिँ ऊ योग्य हुनु अघि नै टर्मिनेट गर्छौँ, जुन चाहिँ 22 हप्ता अघि हो। र हामीले चाहिँ त्यसलाई चाहिँ डिफ्रेन्ट मेथडहरू होइन, जस्तै अब मेडिकल एमबिएहरू गरेर, अरू पनि हुन्छ नि होइन, डिएनसीहरू गरेर, डाइलेसनहरू क्युरेटेजहरू गरेर निकाल्छौँ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ? अबोर्सन। त्यसको लागि के हुनु पर्यो? 22 विक्सभन्दा अघि हुनु पर्यो र 500 ग्रामभन्दा अघि हुनु पर्यो, ए कम हुनु पर्यो है। सो यसको अबोर्सनको टाइप्सहरू हेर्नुहोस् एकचोटि। स्पोन्टेनियस अबोर्सन हुन्छ, जुनभित्र स्पोन्टेनियस भनेको त आफै जाने है, आफै खेर गएको भन्छ नि स्पोन्टेनियस, कुनै पनि मेडिकल डिभाइसेसहरू युज नगरिकन आफै नै बच्चा खेर जान्छ भने त्यसलाई के भनिन्छ? स्पोन्टेनियस अबोर्सन भनिन्छ। र यसमा चाहिँ थ्रेटन्ड अबोर्सन पर्छ। हामी बिस्तारै पढ्छौँ है फुटली, अहिले जस्ट पोइन्टहरू हेर्नुहोस् है। सो स्पोन्टेनियस अबोर्सन पर्छ, जुनमा थ्रेटन्ड अबोर्सन हुन्छ, इनेभिटेबल अबोर्सन हुन्छ होइन, इन्कम्प्लिट अबोर्सन हुन्छ, कम्प्लिट अबोर्सन हुन्छ अनि मिस्ड अबोर्सन हुन्छ। स्पोन्टेनियस भनेको आफै खेर गएको भने इन्ड्युस्ड अबोर्सन भनेको कस्तो हुन्छ? एउटा लिगल अबोर्सन हुन्छ, एउटा इलिगल हुन्छ है। अनि अर्को सेप्टिक अबोर्सन भनेको के हो? इन्फेक्सनको कारणले गर्दाखेरि अबोर्सन हुन्छ नि, कहिले कहिले युटिआईहरूले गर्दाखेरि अथवा आमालाई कुनै पनि इन्फेक्सनहरू जुनले गर्दाखेरि एकदमै हार्मफुल भइरहेछ, ब्लडमा नै के अरे इन्फेक्सन देखिरहेछ भने होइन, सो त्यस्तोले अबोर्सन हुनसक्छ। अर्को भनेको सेफ अबोर्सन हुन्छ। ओके, अनि अनसेफ अबोर्सन हुन्छ होइन, जुन सेफ अझ कोहीले के गर्छ, सेफ भनेको त अब मेडिकल डिभाइसेसहरू प्रयोग गरेर विथ कन्सल्टेसन, डक्टरको कन्सल्टेसनबाट प्रपर प्रोसिजरबाट गर्छ भने त्यसलाई सेफ भन्छ भने अनसेफ भनेको कोही कोहीले चाहिँ लुकाउनको लागि होइन, भन्न नसकेर आफै पनि कति प्रयास गर्नुहुन्छ नि, तपाईँहरू यतिसम्म गर्नुहुन्छ कि सार्प इन्स्ट्रुमेन्ट चाहिँ आफ्नो भजाइनल एरियाबाट चाहिँ छिराएर चाहिँ मार्ने ट्राई पनि गर्नुहुन्छ, त्यस्तो पनि छ केसेसहरू है। सो त्यस्तो गर्ने अनि त्यो अनावश्यक मेडिसिनहरू हाई डोज खाइदिने फार्मेसीमा गएर, त्यस्तो गरेको पनि छ है। त्यो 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 भनेको चाहिँ अनसेफ अबोर्सन भयो, जसले गर्दा आमा बच्चा दुवैको ज्यान चाहिँ के गर्छ? धरापमा पार्छ है। त्यो अनसेफ भयो भने मेडिकल अबोर्सन, मेडिकल पर्सन प्रोफेसनलहरूको अन्डरमा गरिन्छ भने मेडिकल अबोर्सन। सर्जिकल अबोर्सन भनेको कहिले कहिले सर्जरीबाट नै गर्नुपर्ने हुन्छ होइन। सो त्यो सर्जिकल अबोर्सन भयो भने रिकरेन्ट मिसक्यारेज र हेबिचुअल अबोर्सन भनेको रिकरेन्ट के प्राय भइराख्ने होइन, तिन चारचोटि पटक पटक भइरहेछ भने त्यसलाई के भनिन्छ? रिकरेन्ट मिसक्यारेज भनिन्छ भने अब हामी यसलाई खर एकचोटि हेर्छौँ है त।
सो कहिले कहिले तपाईँहरूलाई यसरी अबोर्सन आयो क्वेसन भने चाहिँ यसरी लेख्नुभयो भने चाहिँ राम्रो हुन्छ। हेर्नुहोस् त है, पहिला अबोर्सन भनेको के हो, यसलाई क्लासिफाई देम भनेको यसलाई छुट्टाउ भनेको हो क्या, त्यही भएर क्लासिफाई गरेँ मैले। हेर्नु त, स्पोन्टेनियसमा यो पर्छ, इन्ड्युसमा यो पर्छ भनेर यसरी चाहिँ मैले क्लासिफाई गरेर छुट्टाएको। अब यसलाई छुट्टा छुट्टा एक्सप्लेन गर भन्छ क्या। सो अब मैले चाहिँ एक्सप्लेन गर्दैछु है। सो यो 10 मार्क्समा आइरहेको हुन्छ। सो 10 मार्क्स क्वेसन हो यो चाहिँ। सो फर्स्टमा थ्रेटन अबोर्सन भनेको के हो भन्छ होइन। सो थ्रेटन अबोर्सन भनेको चाहिँ एउटा त्यस्तो कन्डिसन हो जहाँ चाहिँ थ्रेटन भनेको तपाईँलाई डराउन दिएको भनेको क्या। He is threatening me, something is threatening me भनेको त्यसले मलाई डराउन दिइरहेछ भन्ने कुरा हो नि। सो यो अबोर्सनले के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई डराउन दिन्छ कि। यो चाहिँ यस्तो कन्डिसन हो जहाँ चाहिँ के हुन्छ भने भजाइनल ब्लिडिङ चाहिँ हुन्छ अर्ली प्रेग्नेन्सीको बेलामा, तर के हुन्छ सर्भिक्स, जुन सर्भिक्स छ नि त्यो चाहिँ के हुन्छ क्लोज्ड हुन्छ र फिटस पनि के हुन्छ अलाइभ हुन्छ है, फिटस मरेको हुँदैन, युएसजीमा फिटस अलाइभ देखाउँछ भने यसले चाहिँ के हुन्छ मिसक्यारेज हुन पनि सक्छ नहुन पनि सक्छ, तर प्राय हुँदैन है, जस्तै एउटा थ्रेटन जस्तो हुन्छ। सो थ्रेटन अबोर्सन भनेको चाहिँ के रहेछ, गर्भधारणको सुरुमा 20 हप्ताभन्दा पहिले यदि भजाइनल ब्लिडिङ हुन्छ भने तर सर्भिक्स बन्द र बच्चा पनि जीवितै छ भने चाहिँ यसलाई चाहिँ के भनिन्छ थ्रेटन अबोर्सन, तपाईँलाई डराउन मात्रै दिएको के तर नभएको भनिन्छ है। यसमा चाहिँ प्राय गर्भ त्यो मिसक्यारेज अथवा अबोर्सन हुन पनि सक्छ नहुन पनि सक्छ है। थ्रेटन भन्ने बित्तिकै डराउन दिएको, हुन पनि सक्ने नहुन पनि सक्ने। सो यसमा क्लिनिकल फिचर्सहरू के के छ त भन्दाखेरि थ्रेटन अबोर्सनको भजाइनल ब्लिडिङमा चाहिँ के हुन्छ, माइल्ड ब्लिडिङ हुन्छ, अफन इन्टरमिटेन्ट हुन्छ भनेको चाहिँ हल्का रक्तस्राव हुन्छ, प्राय बिच बिचमा हुन्छ है। अनि एब्डोमिनल पेन भनेको दुखाइमा, पेट दुखाइमा चाहिँ तल्लो पेट चाहिँ एकदमै दुख्छ है। भने सर्भिक्स के हुन्छ, हाम्रो सर्भिक्स चाहिँ क्लोज्डै हुन्छ र फिटलको कन्डिसन कस्तो हुन्छ, बच्चाको कन्डिसन जीवितै हुन्छ र अल्ट्रासाउन्डमा पनि देखिन्छ भने उसको मेम्ब्रेन के हुन्छ इन्ट्याक्ट हुन्छ, पानीको झिल्ली चाहिँ के हुन्न, त्यो मेम्ब्रेन हुन्छ नि हाम्रो, त्यो चाहिँ टुटेको हुँदैन है। र कजेस, यसको कारणहरू के के हो भनेको चाहिँ क्रोमोजोमल एबनर्मालिटिज इन फिटस है, क्रोमोजोमहरू एबनर्मल हुनुको रिजन, अथवा अर्को भनेको आमाको हर्मोनहरू इम्ब्यालेन्स भएका कारणले गर्दा, अर्को युटेराइनमा कुनै एबनर्मालिटिजहरू छ भने त्यसले गर्दाखेरि पनि हुनसक्छ, र इन्फेक्सन अथवा ट्रमा अथवा स्ट्रेसहरूले गर्दा पनि थ्रेटन अबोर्सन हुनसक्छ भने यसमा त्यस्तो मेडिकल अथवा सर्जिकल ट्रिटमेन्टहरू चाहिँ चाहिँदैन, तर तपाईँहरूले चाहिँ के गर्नुपर्छ, हेभी वर्क अथवा सेक्सलाई चाहिँ के गर्नुपर्छ अभोइड गरेर एडिक्वेट चाहिँ मस्त तरिकाले रेस्ट चाहिँ लिनुपर्छ है। सो सिम्पल वेमा नोटमा भन्नुपर्दा थ्रेटन अबोर्सन भनेको के रहेछ, अर्ली प्रेग्नेन्सी ब्लिडिङ हो जहाँ चाहिँ सर्भिक्स चाहिँ क्लोज हुन्छ, फिटस लाइभ हुन्छ, मिसक्यारेज चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ है, डराउन मात्रै दिन्छ भने त्यसलाई के भनिँदो रहेछ थ्रेटन अबोर्सन। ठिक छ हजुर, सबैलाई ठिक छ यो बुझिराख्नु भएको छ मैले भनेको? ओके ल। सो अर्को स्पोन्टेनियस भित्रको है इनइभाइटेबल अबोर्सन भनेको, इनइभाइटेबल भनेको हामीले रोक्न नसक्ने है, हाम्रो हातमा नभएको भनेको चाहिँ इनइभाइटेबल के हाम्रो हाउसमा छैन भनेको भने इनइभाइटेबल अबोर्सन भनेको त्यस्तो कन्डिसन हो जहाँ चाहिँ भजाइनल ब्लिडिङ चाहिँ के हुन्छ अकर अर्ली प्रेग्नेन्सीमा अकर हुन्छ र सर्भिक्स के हुन्छ ओपन हुन्छ है, लाइभ फिटस भन्नाले फिटस अलाइभ हुन्छ भनेको है। सो सर्भिक्स ओपन हुन्छ र मिसक्यारेज के हुँदैन, प्रिभेन्ट हुँदैन। अहिलेकोमा सर्भिक्स क्लोज थियो, मिसक्यारेज हुन सक्थ्यो नसक्थ्यो होइन, तर यसमा चाहिँ के हुन्छ सर्भिक्स ओपन हुन्छ भने चाहिँ मिसक्यारेज के हुन्छ प्रिभेन्ट हुँदैन, किनकि सर्भिक्सबाट बच्चा खेर जान्छ होइन। सो अनिवार्य गर्भपतन भनेको चाहिँ के रहेछ, सुरुवाती गर्भावस्थामा रक्तस्राव हुनु, सर्भिक्स खुलेको हुनु र गर्भपतन रोक्न नसकिने अवस्था हुनुलाई चाहिँ के भनिँदो रहेछ इनइभाइटेबल अबोर्सन है। हाम्रो हातमा नभएको, रोक्न सक्ने हामीसँग के छैन, हामी त्यसलाई रोक्न सक्दैनौँ, खेर गइहाल्छ भनेको भने यसमा क्लिनिकल फिचर्समा के के सिम्टम्सहरू देखिन्छ भन्दाखेरि एकदमै भजाइनल ब्लिडिङ हुन्छ है, मोडरेट टु हेभी हुन्छ। अर्को भनेको एकदम हेभी चाहिँ हुन्छ नै, तर कसैको मोडरेट पनि हुनसक्छ। So let's say moderate to heavy होइन। सो हेभी ब्लिडिङ हुन्छ। एब्डोमिनल पेनमा चाहिँ के हुन्छ, लोवर एब्डोमिनल क्राम्प हुन्छ, है। अनि मोर सिभियर हुन्छ, एकदमै सिभियर पेन हुन्छ। सर्भिक्स के हुन्छ? ओपन हुन्छ। मेम्ब्रेन रप्चर हुनसक्छ। अहिलेकोमा इन्ट्याक्ट थियो नि त, होइन? रप्चर थिएन हाम्रो माथिको थ्रेटनमा त, तर यसमा चाहिँ के हुन्छ? रप्चर्ड हुनसक्छ भने फिटलको कन्डिसन के हुन्छ? युजली can not survive, survive गर्न सक्दैन है। यसको कारणहरू न सिमिलरै हो है। अबोर्सनको लगभग कारणहरू सिमिलरै हुन्छ। क्रोमोजोमल एबनर्मालिटिज हुन्छ वा युटेराइनमा, युटेरसमा कुनै एबनर्मालिटिजहरूले गर्दा वा सिभियर इन्फेक्सन अथवा ट्रमा अथवा एक्सिडेन्टले गर्दाखेरि चाहिँ के हुनसक्छ? इनेभिटेबल अबोर्सन चाहिँ हुनसक्छ भने यसलाई म्यानेज कसरी गर्ने भनेको चाहिँ यदि हेभी ब्लिडिङ छ र विक अफ जेस्टेसन चाहिँ लेस देन दा मात्रै भएछ भन्ने त लेस देन 12 विक्स छ भने चाहिँ हामीले चाहिँ एमभिए चाहिँ के हुन्छ? रिक्वायर्ड हुन्छ। र 800 MCG मिजोप्रोस्टल चाहिँ हामीले के गर्छौँ? पोस्ट एबोर्टल हेमोरेज प्रिभेन्ट गर्नको लागि चाहिँ के गर्छौँ? हामीले चाहिँ दिने गर्छौँ है। भने यदि विक अफ जेस्टेसन चाहिँ मोर देन 12 विक्स छ भने हामीले के गर्छौँ? डाइलेसन एन्ड इभ्याकुएसन गर्छौँ है। सो यसलाई समराइज गर्दाखेरि इनेभिटेबल अबोर्सन भनेको के रहेछ? ब्लिडिङ विथ ओपन सर्भिक्स, जहाँ ब्लिडिङ ओपन सर्भिक्समा हुन्छ र मिसक्यारेज प्रिभेन्ट गर्न सकिँदैन है। अनि अर्को भनेको हामीसँग इन्कम्प्लिट अबोर्सन। क्वेसन हामीले पोइन्टबाटै बुझ्छौँ है, अबोर्सन कम्प्लिट छैन, सम पार्टहरू, कुनै पनि केही प्रडक्टहरू, कन्सिभ गरेको प्रोडक्टहरू चाहिँ के हुन्छ? रहन्छ है। सो इन्कम्प्लिट अबोर्सन भनेको एउटा कन्डिसन हो जहाँ चाहिँ some product of conception, fetal or placental tissue चाहिँ के हुन्छ? युटेरसबाट एक्सपेल आउट हुन्छ, तर सम चाहिँ के हुन्छ? इनसाइडै रिमेन हुन्छ भने अधुरो गर्भपतन भनेको गर्भधारण का केही भाग, बच्चा वा प्लासेन्टा बाहिर निस्किसक्दा पनि केही भाग युटेरस भित्रै रहिरहेको छ भने त्यसलाई के भनिन्छ? Incomplete abortion. र यसको फिचर्सहरू के रहेछ? के के हुन्छ? Vaginal bleeding moderate to heavy, same नै हो है, अबोर्सनको लगभग सबै नै हुन्छ। एब्डोमिनल पेनमा एकदमै पेट दुख्ने, सर्भिक्स ओपन हुन्छ, फिटल र प्लासेन्टल टिस्युमा पार्सियली एक्सपेल भन्नाले हल्का बच्चाको अथवा प्लासेन्टा केही भाग बाहिर, केही भित्र हुन्छ र युटेरस चाहिँ कम्प्लिटली कन्ट्र्याक्ट हुँदैन, कन्ट्र्याक्ट कुचुक्क भएर बस्दैन भने यसको कारण भनेको के हो? स्पोन्टेनियस अबोर्सन, स्वाभाविक गर्भपतन पनि हुनसक्छ भने ट्रमाहरूले गर्दा पनि हुनसक्छ। ट्रमा भनेको चोटपटक, घाउ, एक्सिडेन्टहरूले गर्दा है। सो हर्मोनल इम्ब्यालेन्सहरूले गर्दा पनि के हुनसक्छ? हुनसक्छ। भने अहिलेको जस्तै हो, week of gestation less than 12 weeks छ भने हामीले मेडिकल म्यानेजमेन्टमा मिजोप्रोस्टल दिएर 400 MCG सबलिङ्गुअल अथवा 600 mg CG by mouth अरू फर वान डोज दिएर गर्न सक्छौँ भने सर्जिकल म्यानेजमेन्टमा हामीले के गर्छौँ? डाइलेसन एन्ड इभ्याकुएसन गर्छौँ। र यसलाई इन्कम्प्लिट भनेको चाहिँ के रहेछ? अधुरो गर्भपतन रहेछ, जसमा बच्चा वा प्लासेन्टाको केही भाग बाहिर, केही युटेरसभित्र रहन्छ भन्ने यसलाई के भनिन्छ? इन्कम्प्लिट। सो अर्को भनेको के छ? कम्प्लिट अबोर्सन है। सो कम्प्लिट, इन्कम्प्लिट भनेको केही भाग रहन्छ भने कम्प्लिटमा चाहिँ के हुन्छ? सबै नै मजाले नै प्रोडक्ट अफ जुन जुन कन्सिभ गरेको प्रोडक्टहरू थियो, त्यो चाहिँ के हुन्छ? अब सबै नै बाहिर निस्किन्छ भने त्यसलाई के भनिन्छ? कम्प्लिट अबोर्सन भनिन्छ है। जसमा के के पर्छ? बच्चा पनि पर्छ, प्लासेन्टा नि पर्छ, मेम्ब्रेनहरू नि पर्छ है, सबै पर्छ। सो यसमा भजाइनल ब्लिडिङ के हुन्छ? एकदमै माइल्ड अथवा स्टप्स क्विकली, एकदमै स्टप क्विकली गर्छ है। भजाइनल ब्लिडिङ त्यस्तो धेरै हुँदैन। एब्डोमिनल पेनमा नि माइल्ड क्राम्पिङ हुन्छ, किनकि सर्भिक्स त फुल्ली, के अरे, सरी, सर्भिक्स त युटेरस त फुल बाट त सबै निस्किसकेको छ नि त। सो त्यस्तो पेन हुँदैन। सर्भिक्स युजली क्लोजै हुन्छ, होइन? अनि फिटल र प्लासेन्टल टिस्युहरू फुल्ली एक्सपेल हुन्छ र युटेरस के हुन्छ? फर्म र कन्ट्र्याक्ट हुन्छ, कडा र अलिक के अरे कुचुक्क परेको हुन्छ, सिकुडेको हुन्छ अरे है। सो यसका कारणहरू के हो? कजेसमा तपाईँहरूलाई नेपाली नेपाली भन्नेहरूलाई सजिलो भइरहेछ नि, होइन? मैले नेपालीमा ल्याएर तपाईँहरूको नोट बनाउनु मलाई यति टाइम लाग्छ यो नेपाली र इङ्ग्लिस बनाउनको लागि। हेर्नुहोस्, ठिक छ। नेपालीमा भन्नेहरूलाई यति, योभन्दा धेरै नेपालीमा मिल्दैन है यो, किनकि वर्डहरू धेरै इङ्ग्लिसै हुन्छ। कम्प्लिटली नेपालीहरू एक्सपेक्ट नगर्नु होला। यतिको भनेको यो यतिको नेपाली ठिक हो है। केही प्रब्लम छ नेपाली भन्नेहरूलाई, नेपालीमा चाहियो भन्नेहरूलाई? भइरहेछ? अब बुझिराख्नु भएको छ? कसले वेब एड्सीले छैन भन्नुभएको, बुझ्नु भएको छैन भनेको कि प्रब्लम छैन भन्नुभएको? यस्तो छैन भन्नुहुन्छ अनि म त बुझेको छैन भने जस्तो मान्छु कि मैले। कि प्रब्लम छैन भन्नुभएको? हुँ?
ए ओके ल। स्पोन्टेनियस अबोर्सनमा चाहिँ स्वाभाविक गर्भपतन हुन्छ, जुन चाहिँ often due to early pregnancy अथवा हर्मोनल अथवा फिटल फ्याक्टरले गर्दाखेरि हुन्छ भने यसलाई म्यानेजमेन्ट के गर्छ? यसलाई त के ट्रिटमेन्ट चाहिँदैन खासै, किनकि कम्प्लिटली निस्किसकेको हुन्छ, युटेरस पनि कन्ट्र्याक्टेड भइसकेको हुन्छ, सर्भिक्स क्लोज भइसकेको हुन्छ। तर यदि के अरे गरी अलिक ब्लिडिङ भइरहेको छ भने चाहिँ हामीले मिजोप्रोस्टल 800 MCG चाहिँ दिन्छौँ, सो that के अरे पोस्ट अबोर्टल हेमोरेज चाहिँ हुन्छ है। कस्तो मजाले नोट बनाइदिनु भएको छ। नेपाली टाइपिङ आउँदैन भन्दै हुनुहुन्थ्यो, कति मिहिनेत गरेर बनाइदिनु भएछ। Thank you ma'am. Okay, thank you, most welcome. के गर्नु, तपाईँहरू पढ्नु पऱ्यो नि होइन? अब मैले गरेँ मिहिनेत गरे अनुसारको तपाईँहरूले पनि पढिदिनु न, मलाई खुसी लाग्छ होइन। मेरो यस्तो आँखा दुख्छ आजकल होइन। म बिहान, मेरो बिहान पनि क्लास हुन्छ होइन, बिहान क्लास, त्यहाँ पनि ल्यापटप हेरिराख्यो 4-5 घन्टा होइन। अनि फेरि दिउँसो एकछिन रेस्ट गऱ्यो, अनि एक दुई घन्टा, अनि फेरि यो नोटहरू बनाउनलाई दिनभरि यहाँ बस्यो होइन, यस्तो आँखा दुख्छ। के गर्नु अब, तपाईँहरूलाई राम्रो हुन्छ भने मिहिनेत गर्नै पर्यो होइन। ल, सो मिस्ड अबोर्सनमा के हुन्छ भन्दा, मिस्ड अबोर्सन भनेको एउटा त्यस्तो कन्डिसन हो जहाँ the foetus चाहिँ के हुन्छ, युटेरसभित्र नै डाई गर्छ तर एक्सपेल हुँदैन के है, जहाँ चाहिँ ब्लिडिङ पनि हुँदैन अथवा अन्ली मिनिमल ब्लिडिङ हुन्छ र सर्भिक्स चाहिँ क्लोजै हुन्छ। मिस्ड अबोर्सनमा देख्नु भएको छ तपाईँहरू? ए के अरे सरी, यो लेबर रुममा हुनेहरूले, मैले नि डेलिभरी पनि गराएको छु त्यस्तो होइन। यस्तो ओसा चाहिँ नोट धेरै राम्रो गर्नुभएको छ, thank, okay, no problem है। ओके, मिस अबोर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बच्चाभित्र नै मर्छ कि, आमाको युटेरसभित्र नै मर्छ तर एक्सपेल आउट हुँदैन। यति पीडा हुन्छ, त्यो जस्तो नर्मल लेबर हुन्छ नि, नर्मल लेबर जस्तो नै दुख्छ कि उहाँहरूलाई। अनि यस्तो माया लाग्छ है, बच्चा चाहिँ छैन, आमालाई पेन त्यस्तै लेबर पेन जस्तो नै पेन हुन्छ। अनि यस्तो त्यो निकाल्दाखेरि त कालो त्यो ब्लड, अरू बेला त रातो पुचुत्त निस्किन्छ नि, त्यति बेला त सुलुत्तको निस्किन्छ है, कालो बच्चा किचिक्क भएको, यस्तो नै माया लाग्ने हुन्छ क्या मलाई त। कस्तो त्यो रिग्रेट कस्तो भएको क्या त्यो बच्चा लिँदाखेरि, मैले डेलिभरी गर्दाखेरि है। अनि त्यस्तो हुन्छ कि मिस्ड अबोर्सनमा चाहिँ के हुन्छ, सेम नै लेबर पेन हुन्छ। कतिले देख्नु भएको छैन भने आमालाई त्यस्तै बेथा लाएर निकाल्छ, किनकि सर्जरी गरिदिँदैन क्या, बरु अलि दिन कुहिएर नै निस्कियोस् भनेर, किनकि आमालाई सिएसको पीडा छुट्टै हुन्छ नि त। अब जसरी बच्चा छँदै छैन, पीडा नि कति आमालाई दुःख दिनु भनेर चाहिँ सिएस प्राय गरिदिँदैन कि है, नर्मल नै निस्कियोस् भनेर कुहिएर निस्किन्छ नि त। सो त्यस्तो होस् भनेर अलि दिन राखोस् भनेर राख्न दिन्छ है। सो त्यस्तो कन्डिसनमा चाहिँ युटेरसभित्रै मरिरहेको हुन्छ र स्पोन्टेनियसली चाहिँ आफै चाहिँ बाहिर चाहिँ निस्किँदैन, त्यसै नै लेबर पेन जसरी नै निस्किन्छ। यसको फिचर्समा के छ? भजाइनल ब्लिडिङ हुन्छ जुन मिनिमल र एब्सेन्ट हुन्छ है, भजाइनल ब्लिडिङहरू नदेखिन पनि सक्छ। यो चाहिँ कसरी हुन्छ भने लाइक बच्चाहरू चलेको छैन होइन, अनि आमालाई त चलेको थाहा हुन्छ नि त, लात्तीले हानेको, मुभमेन्ट गरेको, अनि हार्टबिटहरू सुनिँदैन भने बल्ल थाहा हुन्छ कि। प्रायः यसमा ब्लिडिङहरू देखिँदैन, जस्तो अरू अबोर्सनहरूमा ब्लिडिङहरू भएको, स्पोटिङहरू भएको हुन्छ नि, सो यस्तोमा चाहिँ खासै हुँदैन। सो अर्को भनेको एब्डोमिनल पेन हुन्छ, युजली एब्सेन्ट हुन्छ है, अनि सर्भिक्स पनि क्लोज हुन्छ, फिटल कन्डिसन चाहिँ भित्र नै मरिसकेको हुन्छ। डायग्नोसिसमा चाहिँ के कन्फर्म गर्छ भन्दा अहिलेको थ्रेटनमा चाहिँ लाइफ देखाउँछ भने यो मिस्ड अबोर्सनमा कहिले कहिले क्वेसन सोधिरह्यो भने कुन अबोर्सनमा चाहिँ युएसजीमा चाहिँ फिटल डेथ भएको कन्फर्म गर्छ भन्यो भने चाहिँ तपाईँले के गर्नु पर्यो? मिस्ड अबोर्सन भन्नु पर्यो है। अनि अर्को अबोर्सन भनेको सेप्टिक अबोर्सन है, हामीले कुरा गरेको थियौँ नि होइन, केही इन्फेक्सनले गर्दा युटेरस लाइक पिसाबसँग रिलेटेड अथवा कुनै इलनेससँग रिलेटेड कारणले गर्दाखेरि इन्फेक्सन्स हुन्छ भने त्यसलाई चाहिँ सरी इन्फेक्सनका कारण अबोर्सन हुन्छ भने त्यसलाई सेप्टिक अबोर्सन भनिन्छ है। यसको कारणहरू के के भयो? अनसेफ अबोर्सनहरू गरेको छ होइन, अनौपचारिक रूपमा असुरक्षित गर्भपतनहरू गरेको छ, प्लासेन्टाहरू रहिरहेको छ, इन्फेक्सन भइरहेको छ, हामीले स्टेराइल टेक्निकहरू अप्नाएको छैन होइन, हामीले डेलिभरी गर्ने बेलामा पनि स्टेराइल टेक्निकहरू अप्नाएको छैन भने पनि के हुनसक्छ? अबोर्सन हुनसक्छ इन्फेक्सनले गर्दा भने। क्लिनिकल पिबीहरू गर्दाखेरि पनि तपाईँहरू कतिपट्टि स्टेराइल टेक्निक युज गर्नुपर्छ नि थाहा छ, ड्रमबाट निकालेर अनि गर्नु मिल्छ, त्यो जुन पायो त्यही ग्लोभ्सले गर्न मिल्दैन है। त्यो भनेको हामीले स्टेराइल टेक्निक अप्नाएको क्या, सो that इन्फेक्सनले गर्दा बच्चाको लागि केही हानि नपुरोस् भनेर है। सो क्लिनिकल फिचरमा चाहिँ के गर्नु छ, लक्षणहरू के छ? भजाइनल ब्लिडिङहरू युजली फाउल स्मेलिङहरू हुन्छ, दुर्गन्धितै हुन्छ है, किनकि बच्चा मरिसकेको हुन्छ। सो भजाइनल चाहिँ त्यो स्मेल चाहिँ एकदमै गनाउने कुहिएको जस्तो आउँछ। सो एब्डोमिनल पेन हुन्छ, अनि त्यसपछि फिभर पनि कहिले कहिले मोर देन 38 डिग्री सेल्सियसबाट मोरै हुन्छ भने सर्भिक्स चाहिँ ओपन र समटाइम पुरुलेन्ट पुरुल्ल परेको त्यो पस जस्तो पिप जस्तो कस्तो मिसेको कालोवाला आउँछ क्या, अब कालो कालो जस्तो रगत रातो हुन्छ नि, तर त्यो कस्तो अर्कै पस र ब्लड मिसिएको वाला आउँछ क्या। सो त्यस्तो हुन्छ भने युटेरसमा चाहिँ टेन्डर र सफ्ट हुन्छ, युटेरस चाहिँ टेन्डर हुन्छ होइन, अनि भनेको चाहिँ अलिक नरम र नरम हुन्छ कि। अनि त्यसपछि अर्को भनेको चाहिँ सिस्टमेटिक साइडमा चाहिँ थकान, एकदमै थकाइ लाग्ने होइन, अनि तपाईँको त्यो हार्ट रेटहरू बढ्ने, अनि त्यसपछि हाइपोटेन्सन हुने, त्यस्तो चाहिँ सिस्टमेटिक साइन चाहिँ हुन्छ है। यसको कम्प्लिकेसन भनेको के हो? सक भइहाल्यो, सकमा जान सक्छ। सो अर्को भनेको इन्फर्टिलिटी, तपाईँको इन्फर्टिलिटी हुने चान्स कम के अरे चान्स हुन्छ। सो अर्को भनेको पेल्भिक एब्सेस अथवा पेरिटोनाइटिस भनेको पेल्भिक फोडा र वा पेटको झिल्लीमा सङ्क्रमणहरू हुन सक्छ। यसको म्यानेजमेन्ट के हो? हस्पिटलाइजेसनै भयो, त्यसपछि सर्भाइकल फ्लुइडको एक्जामिनेसन भयो, ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्सहरू युज गर्नु पर्यो र इभ्याकुएसन अफ युटेरस गर्नु पर्यो भने ओभरअल सेप्टिक अबोर्सन भनेको के हो? अबोर्सन कम्प्लिकेटेड बाई इन्फेक्सनले गर्दाखेरि कुनै अबोर्सन हुन्छ भने त्यसलाई चाहिँ हामी के भनिँदो रहेछ? Septic abortion. ठिक छ? केही छ प्रब्लम यहाँसम्म आउँदा? ल, ओके, हामीलाई यहाँ यो कहिले कहिले लिगलको बारेमा पनि, लिगल एस्पेक्टहरूको बारेमा पनि भन भनेर पनि आउँछ कि कहिले कहिले। लिगल एस्पेक्ट आफ्नो आफ्नो कन्ट्रीहरूको फरक हुन्छ नि त। सो नेपालको अनुसार तपाईँहरू अब लोकसेवाहरू दिने मान्छेहरूलाई त लिगलको बारेमा थाहा पाउनुपर्छ नि त, लिगली के के छ भनेर। सो त्यसले गर्दाखेरि त्यो आधारले पनि लिगल्ली पनि थाहा पाओस् भनेर कतिको यसलाई अपडेट छ भनेर पनि यस्तो क्वेसनहरू सोध्न सक्छ है। सो के भनेर सोध्छ भने प्रायः यस्तो भन्ने त म यहाँ क्वेसन भनिदिन्छु। लिगल एस्पेक्टको के थियो question? Okay, explain the legal aspect of abortion in Nepal भनेर सोध्छ क्या। सो यति बेला चाहिँ हामीले चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ लिगल एस्पेक्ट गर्दा पहिला अबोर्सनको बारेमा डिस्क्राइब गर्ने, अबोर्सन भनेको के हो अनि त्यसको टाइप्सहरू के के छ भनेर डिस्क्राइब गर्ने, अनि बल्ल लिगल एस्पेक्टमा जाने है। नत्र लिगल एस्पेक्टले मात्रै 10 मार्क्स पुग्दैन कि। तपाईँहरूलाई एउटा कुरा चाहिँ याद गर्नुहोस्, लामो क्वेसनमा सोधेछ भने सोधोस् नसोधोस् होइन, तपाईँहरूले अलिकति एक्सप्लेन चाहिँ गर्नै पर्छ कि। लिगल एस्पेक्ट सोधेछ भने तपाईँ यति लेखेर आउने होइन, होइन, यति लेखेर तपाईँको 10 मार्क्स आयो त, यति हो लिगल एस्पेक्ट खासमा एक्चुअलमा। तर यसले लिगल एस्पेक्ट सोध्यो भन्दैमा तपाईँहरूले लेख्ने तरिकाले सम्झिनुपर्छ क्या, मार्क्स कसरी ल्याउने त। यो लेखेर रङ हुँदैन फेरि है, यति लेखेर रङ भन्ने हो भन्न खोजेँ होइन मैले, तर मार्क्स धेरै ल्याउनु पऱ्यो नि त। सो त्यसको लागि तपाईँहरूले लिगल एस्पेक्ट मात्रै सोधेछ, लिगल एस्पेक्ट त कति पो हुन्छ र, दुई तिनवटा कुरा त हुन्छ होइन, सेफ मदरहुडको कुरा हुन्छ, अनि त्यसपछि यति विक्समा गर्ने यति विक्समा नगर्ने भन्ने हुन्छ। सो त्यसलाई त्यति गरेर त भएन, त्यतिले त 10 मार्क्स आउँदैन। सो तपाईँहरूले के गर्नु पऱ्यो भन्दा लिगल एस्पेक्ट सोधोस्, अबोर्सन सोधोस्, जे सोधे सोधोस्, अबोर्सन रिलेटेड सोधेछ भने जहिले नै अबोर्सनलाई डिस्क्राइब गरेर त्यसको टाइप्स लेखेर, अहिले लेखेको थिएँ नि हल्का एक्सप्लेन गर्दै पनि हुन्छ र त्यो अनुसारको लिगल एस्पेक्ट बल्ल स्टार्ट गरे पनि हुन्छ है। ल, सो अबोर्सन भनेको चाहिँ लिगली पर्मिटेड इन नेपाल कसले चाहिँ गर्छ भनेर पनि कहिले कहिले सोध्यो भने comes under Safe Motherhood and Reproductive Health Act है। यसले चाहिँ त्यो रिलेटेड लहरू बनाउने चाहिँ यसले हो है। है, सेफ मदरहुड एन्ड 5 मार्क्समा सोध्यो भने चाहिँ पर्दैन, 5 मार्क्समा सोध्यो भने चाहिँ अबोर्सनको बारेमा एक्सप्लेन गर्नुहोस्, अनि अबोर्सनको बारेमा एक्सप्लेन गरेर लिगल एस्पेक्ट के के हो त्यति लेखिदिँदा हुन्छ 5 मार्क्समा चाहिँ। तर 10मा चाहिँ अलिकति लेख्नुपर्छ सर, प्रायः 5 मार्क्समै सोध्छ है, लिगल मात्रै सोध्दैन, 5मै सोध्छ, तर 10मा नि सोध्छ कहिले कहिले, उनीहरूको मुड हो है। ल, 10मा नि सोधिरहेको छ, explain about the Safe Motherhood Program भनेर पनि सोधिरहेको रहेछ है। ल ल, ओके, अबोर्सन चाहिँ कसले गर्दो रहेछ, कसले पर्मिट गर्दो रहेछ, मन्जुरी कसले दिँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ रिलेटेड नियम कानुनहरू चाहिँ सेफ मदरहुड र रिप्रोडक्टिभ हेल्थ राइट एक्टले चाहिँ के गर्दो रहेछ, यसलाई चाहिँ कार्यान्वयन गर्दो रहेछ। र यसको अनुसार चाहिँ के हुँदो रहेछ, यदि आमाले चाहिँ अबोर्सन गर्न चाहन्छ, उहाँको रिक्वेस्ट छ भने चाहिँ रिक्वेस्ट अनुसार चाहिँ आमाको रिक्वेस्ट अनुसार है, अरूको भन्दा पनि आमाको रिक्वेस्ट अनुसार चाहिँ 12 हप्ताभित्र चाहिँ के गर्न मिल्छ, उहाँले अबोर्ट गर्न मिल्छ। तर अबोर्सन चाहिँ अप टु 28 weeks पनि गर्न मिल्छ, तर कुन के केमा स्पेसल सिचुएसन हो भने मात्र, जस्तै रेप केस छ, इन्सेस्ट रिलेसनहरू छ, होइन? सो आमा र बच्चा दुवैलाई नै मेन्टल्ली अथवा फिजिकल्ली एकदमै हार्म हुने के अरे रिस्क छ अथवा फिटसमा एकदमै सिरियस एबनर्मालिटिजहरू देखा परेको छ, अब पछि गएर आमाको एचआइभी अथवा इन्क्युरेबल कुनै क्योरै हुन नसक्ने डिजिजहरू लागेको छ अथवा बच्चाले सरी अथवा डक्टरले अथवा मेडिकल प्र्याक्टिसनर जो हुनुहुन्छ उहाँहरूले चाहिँ होइन यो नराख्नुहोस् भनेर ओपिनियन दिएको छ तपाईँहरूलाई भने मात्रै तपाईँले के गर्न मिल्छ? 28 हप्तामा चाहिँ अबोर्सन गर्न मिल्छ, नत्र के गर्न मिल्दैन। आमाको इच्छा भने 12सम्म मिल्छ, नत्र गर्नु मिल्दैन भनेर चाहिँ बुझ्नु पर्यो। भनेको विक्समा चाहिँ यदि 10 हप्ताभित्र छ भने हामीले के गर्छौँ? एमए अथवा एमबिए गर्छौँ है। अनि मेडिकल अबोर्सन भनेको है। अनि अप टु 10 विक्समा चाहिँ हामीले एमए अर एमबिए नै गर्छौँ भने 12 विक्समा चाहिँ एमबिए मात्रै गर्छौँ र 13 टु 18 विक्समा चाहिँ हामीले के गर्छौँ? एमआई ओर डिएनई गर्छौँ, डाइलेसन एन्ड इभ्याकुएसन हो है। अब एमबिए भनेको म्यानुअल भ्याक्युम एसपिरेसन, भ्याक्युम लगाएर चाहिँ एस्पिरेट गरेर तानेर चाहिँ गर्छौँ है। भने 19 टु 28 विक्समा चाहिँ के गर्छौँ? एमआई गर्छौँ। सो एमए भनेको के रहेछ? मेडिकल अबोर्सन रहेछ। एमबिए भनेको म्यानुअल भ्याक्युम एसपिरेसन रहेछ। एमआई भनेको म्यानुअल इन्डक्सन रहेछ र डिएनई भनेको चाहिँ डाइलेसन एन्ड इभ्याकुएसन है। डाइलेट, त्यसलाई यस्तो डाइलेट गरेर त्यहाँ तान्ने गर्छ कि है। ल, ठिक छ। अबोर्सनको बारेमा सोध्दैन अब सक्नुहुन्छ भन्न, लेख्न सक्नुहुन्छ? एकचोटि आज हामीले के के पढ्यौँ? दुईवटा 10-10 मार्क्सकै पढेछौँ है हामीले आज। के के पढ्यौँ? मेकानिजम अफ लेबर अथवा कार्डियल मुभमेन्ट अफ लेबर पढ्यौँ र अर्को भनेको अबोर्सनको बारेमा पढ्यौँ र लिगर पनि पढ्यौँ है। ओके, ल एकचोटि खर एमसिक्यू हेरौँ है योसँग रिलेटेड। ल, अहिले मैले सेकेन्ड पेपर नि सँगसँगै लगिरहेको छु, तर फर्स्ट पेपर पनि प्रायोरिटीमा, फर्स्ट पेपर भए पो सेकेन्डमा जान पाइन्छ त है। सो त्यसले गर्दाखेरि मैले फर्स्ट पेपरलाई पनि सँगसँगै नै लगिरहेको छु है त। ल, वान नम्बरको: A primigravida mother has a history of LMP on 2081 Fagun 16. What will be her expected date of delivery? भनेको छ। वानको के होला? Okay, good. हेर्नुहोस् त, गर्नुहोस् त। हिजो अस्ति पनि मैले लास्टमा अलिकति गराएर छोडेको थिएँ। अब तपाईँहरूलाई याद छ कि छैन, यो आउँछ होला होइन? ओके, एकदमै राम्रो। अस्ति गरेको याद छ नि है तपाईँहरूलाई? 9 month 7 days add गर्ने अनि यसको आन्सर चाहिँ के हो? 2082 मङ्सिरको 24, खास गरी 25 हुनुपर्ने होला, 16 17 18 19 20 21 22 23, ए सरी 23 हुनुपर्ने, तर 23 अप्सन नभएको कारणले गर्दाखेरि चाहिँ 24 है। 23, तर अप्सनमा त्यो 24 नै थियो कि सायद झुकाउनलाई होला। केही फरक पर्दैन एक दिनले है। 23 नै हो है हुन चाहिँ, तर बुकमा अप्सन त्यस्तै थियो अनि मैले त्यही राखिदिएको। So the expected date of delivery of the pregnant woman, EDD चाहिँ कति रहेछ? 2082 10 26 रहेछ भने एलएमपी लास्ट मेन्स्ट्रुअल चाहिँ कहिले रहेछ? टुको के हो? ओके, एकदमै राम्रो। टुको के हो? सी। के भयो है? ल ल, के भयो? कसरी काट्ने हो? कहाँबाट यो आएको यस्तो? ओके, डिलिट कमेन्ट गर्नु रहेछ ल। So during pregnancy morning sickness usually last for कति? ओके, एकदमै राम्रो, 3 मन्थ्स है। ल, Abortion is defined as the termination of the pregnancy before भनेको छ है। All of the above सबै नै हो है। अब 22 weeks of gestation भन्ने बित्तिकै पिरियड अफ भाइबिलिटी भइहाल्यो। So period of viability 20 weeks before भइहाल्यो। फिटल वेट 500 ग्राम हुनुभन्दा अघि हुनु पऱ्यो, होइन? ल, फाइभको the spontaneous abortion in which pregnancy can be continued. केमा कन्टिन्युड हुनसक्छ? मिस्डमा कन्टिन्युड हुनसक्छ कि थ्रेटनमा कि इन्कम्प्लिट कि इनएभिटेबलमा? कुनमा के अरे प्रेग्नेन्सी कन्टिन्युस हुन्छ? कसले ए बनायो? ए भन्दै थियो, कसले हो? ओके, बिबी। ओके, थ्रेटनमा है। अरूमा त कहाँ हुन्छ र, होइन? थ्रेटनमा अबोर्सनमा पो हो त। ल, so which is the most common cause of first trimester abortion? First ट्राइमेस्टरमा abortion हुनुको मेन कज के हो? Lack of adequate rest, poor nutrition, अनि त्यसपछि कन्जेनाइटल डिफेक्ट अनि क्रोमोजोमल एब्नोर्मालिटिज। ओके, सी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ, D D D D D. Okay, so हामीले धेरै नै पढिरहेको थियौँ है, होइन? जेमा नि के थियो? क्रोमोजोमल एबनर्मालिटिजहरू थियो नि, होइन? ल, so medical abortion is appropriate up to 8 weeks, 10 weeks, 12 weeks, 22 weeks. Okay. Okay, अलिकति कन्फ्युजन रहेछ है मान्छेहरू सबैहरूमा। 12 विक्स त यस्तो हो नि त, आमाको इच्छा अनुसार गर्ने हो नि त। मेडिकल अबोर्सन त 10 विक्स हो नि त, है। 12 विक्स त आमाको इच्छा अनुसार हो। ल, एटको the most appropriate time for abortion is 7 to 8 weeks, 10 to 12 weeks, 12 to 16 weeks, 20 to 22 weeks. Most appropriate time भनेको छ है। कुन हो? बी? अगाडिको फ्राई क्लियर गर्नु म्याम। कहाँको के भन्नु मैले बुझिनँ। के भन्नुभयो रिङ्कीजी? मैले बुझिनँ। के भन्नुभएको अगाडिको फ्राई क्लियर गर्नु? एट नम्बरमै छु त म एट नम्बरबाट गएकै छैन, एट नम्बरमै छु त। ओके, सो एटको मोस्ट अप्रोप्रिएट टाइम भनेको 7 टु 8 विक्स है। अप्रोप्रिएट त जति सानो भयो त्यति राम्रो होइन र अप्रोप्रिएट त? ए, medical abortion is appropriate up to 10 weeks है। हामीले यहाँ हेर्नुहोस् त, माथि कति भनेर पढाएको थियौँ लिगलमा? Within 10 weeks medical AMA छ नि, हेर्नुहोस् त है। Up to 10 weeks, up to 10 weeks अथवा विदिन 10 विक्स एमए गर्छ, 12 विक्स पछि एमबिए गर्छ है त। ल, सो अर्को कहाँ थियो हामी? So by woman consent as per legal aspect generally abortion can be induced up to आमाको कन्सेन्ट अनुसार कति हो आमाको कन्सेन्ट अनुसार कति विक? ओके, एकदमै राम्रो, 12 विक्स है। अर्को, so abortion was legalize in Nepal since, कहिले लिगलाइज भएको नेपालमा? 10 नम्बरको एन्सर के होला? बी खै भएन है, भन्नु भन्नु। सी अरू? ओके, बी। ओके, यसको आन्सर चाहिँ 26 September 2002 हो है। ल अर्को, इन केस अफ रेप अथवा pregnancy from the incest relation woman can induce abortion up to? कति विक्स आमाको, ए सरी, रेपहरू भएको छ अथवा इन्सेस्ट रिलेसनहरू भएको छ भने कति विक्ससम्म अबोर्सन गर्छ? सोधे अहिले देखाइरहेको कुरा है, 28 विक्स है। अनि अर्को, so all of the following are the surgical abortion except, कुन चाहिँ सर्जिकल अबोर्सन होइन? Abortion induced by MVA, abortion induced by dilation and evacuation, abortion induced by comeback of misoprostol. Comeback भनेको कम्बिनेसन है, कम्बी प्याक भनेको दुइटाको combination of misoprostol and mifepristone, अनि abortion induced by manual induction. कुन चाहिँ चाहिँ सर्जिकल अबोर्सन होइन? उम्, यसको आन्सर के हो? सी है। ल, so which of the following is not register method in Nepal to induce abortion? कुन चाहिँ रेजिस्टर छैन? 13 नम्बरको एन्सर के होला? ओके, डिएनसी है। किन मलाई भन्नुहोस् त ल, किन डिएनसीलाई रेजिस्टर गरिएको छैन? कसले भन्न सक्छ? कसले भन्न सक्छ? सी त एन्सर भन्नुभयो, तर किन सी? किन सी? खै त कसैले भन्नु भएन किन सी? हुँ? किनभने यो चाहिँ किन अप्रुभ गरेको छैन, आउटडेटेड छ भन्दाखेरि चाहिँ अरूको कम्पेयरमा चाहिँ यसले चाहिँ अलिक कम्प्लिकेसन्सहरू धेरै ल्यायो कि है। अनि यसले चाहिँ डब्लुएचओले चाहिँ रेकमेन्ड पनि गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसले कम्प्लिकेसन्सहरू अरूको कम्पेयरमा चाहिँ अरू मोडर्न मेथडभन्दा चाहिँ यसले धेरै कम्प्लिकेसन्सहरू ल्याएको भएर, क्युरेटेज भनेको जस्तो खुर्किने जस्तो हो नि त, सो त्यही भएर चाहिँ हामीले गर्दैनौँ कि यो है। ल, इन्जुरिजहरू हुनसक्छ, कम्प्लिकेसन्सहरू हुनसक्छ नि त, सो त्यसले गर्दाखेरि। ल, miscarriage that occur subsequently for three times a day, subsequently भइरहेको छ तिन तदेखि अथवा तिनदेखि बढी टाइम भने त्यसलाई के भनिन्छ? ओके, त्यसलाई हामीले के भनिन्छ? रिकरेन्ट अबोर्सन है। ल ल, when fetus is dead and remain in the uterus for a viable period of time is called? बच्चा मरिसकेको छ तर युटेरसमा बसिरहेछ भने त्यसलाई के भन्छ?
Missed, inevitable, habitual, incomplete. त्यसलाई हामी मिस्ड अबोर्सन भनिन्छ है। So prolonged labor is defined as the duration of the first and second stage labor more than कति? कति? कति होला? खै यो त 12 to 18 hours, CCC D पनि भन्नुभएको छ, कति होला? उम्, ल अरू पनि एमसिक्यू गर्नुपर्ने है। कति होला? सिडी सिडीमा कन्फ्युज भयो हो। उम्। हाम्रो नर्मली प्रोलङ लेबर चाहिँ define as the duration of the time and second stage labor more than कति हो? खै डी भन्नु खै कतिजनाले, कहाँबाट सुरु भयो यो? D D 12 hours D C C C. ल सी र बी दुवै भन्नुभएको छ त कुन हो? हुँ? यो अस्ति पढेको हो क्या, त्यही भएर तपाईँहरू कतिको सम्झिनु भएको छ भनेर। 18 hours, okay. छ हो सी हो? के भन्नुहुन्छ, छ हो सी हो? यसको आन्सर चाहिँ डी हो ल। So which is the first movement of the fetal head during labor? हो, मल्टीमा 12, उसमा के अरे प्राइमीमा 18। तर के अरे एक्चुअलमा चाहिँ नर्मली चाहिँ हामी के अरे 18लाई एभरेज लियौँ न, होइन? So which is the first movement of the fetal head during labor? तपाईँहरूलाई अर्को क्वेसन पनि हेर्दैछु कि। क्वेसन आएको रहेछ त। ओके, के लेख्नु भयो 17को? के फर्स्ट मुभमेन्ट कुन हो? हेडको त इन्गेजमेन्ट हो नि त, होइन? ल, सो अर्को भनेको क्राउनिङ भनेको के हो? Crowning occurs when head is visible, होइन त? भल्भामा जब हेड देखिन्छ त्यति बेला चाहिँ क्राउनिङ भनिन्छ भने एक्सटेन्सन कति बेला भनिन्छ? एक्सटेन्सन अफ हेड भनेको यस्तो कुच भनेको थिएँ नि मैले, फ्लेक्स भनेको कुचुक्क पर्ने, एक्सटेन्सन भनेको यस्तो गर्ने। ओके, हेड चाहिँ के गर्छ? बेन्ड गर्छ ब्याकवर्ड र कम आउट गर्छ है। सो कमनेस्ट फिटल कुन हो पोजिसन लेबरमा, कुन हो?
ओके, यसको चाहिँ एलओए है। ल, ठिक छ। यसको यहाँबाट आउनु सक्ने एमसिक्यूहरू यो नै, अरू खासै त्यस्तो यहीसँग रिलेटेड छ, अरू त म खासै देख्दिनँ। अरू भएछ भने पछि फेरि टाइम भएछ भने हामी फेरि यसको रिलेटेड गरौँला एमसिक्यू। सो ओके, हामी कोर्स गर्ने कि तपाईँहरू अझै एमसिक्यू गर्ने भन्नुहोस् त? के गर्ने, एमसिक्यू गर्ने? ल, यहाँ फेरि लेख्दाखेरि टाइम जान्छ कि, त्यही भएर। सो एउटा रिसेन्टली भन्नाले 2078 एएनएमको 2007 गण्डकीमा सोधेको question. So when a woman came to check her pregnancy, she said मैले तपाईँहरूलाई प्र्याक्टिस सब्जेक्टिभको पनि त सँगै गएको छ नि, तपाईँहरू कन्फ्युज हुनुभयो, यो के हो त? हामीले हेर्नु त यहाँ मैले सब्जेक्टिभ पनि कसरी एन्सर दिने सबै नै प्र्याक्टिस गराइरहेको छु त तपाईँहरूलाई। हेर्नुहोस् त, यो क्वेसनै लेखेर हेर्नु त, यी यहाँ माथि हेर्नु त, यी अबोर्सन कस्तो हुन्छ, क्वेसन कस्तो आउँछ भनेर यी यहाँ माथि हेर्नु त, यी डिफाइन अबोर्सन, क्लासिफाई देम भन्दै मैले यसरी गराइरहेको छु त तपाईँहरूलाई। हेर्नु त यहाँ यी मेकानिजम कार्य मुभमेन्ट भनेर आउँछ भने मैले तपाईँहरूलाई टपिक टपिक गर्दाखेरि लामो जान्छ, कोर्स भ्याउन गाह्रो हुन्छ भनेर इम्पोर्टेन्ट क्वेसनहरू के के आउँछ जिस्टमा मेन मेन कुराहरू मात्र सिकाइरहेको छु क्या अहिले। हामीसँग त्यस्तो डिटेल जानलाई त हामीले त्यत्रो एक दुई वर्ष क्लासमा पढिहाल्यौँ नि, होइन र? त्यही भएर के अहिले त त्यत्रो डिटेल यत्रो यत्रो जानुपर्छ जस्तो लागेन क्या मलाई। जस्ट क्वेसन कसरी आउँछ, कसरी डिल गर्छ भन्ने मात्रै हो। सुन्नुहोस् है, को मैले चाहिँ सरहरूलाई पठाउने हो, सरहरूलाई भन्नुहोस् है यो नोटहरूको बारेमा। मैले चाहिँ सरलाई पठाइदिन्छु किनकि मसँग तपाईँहरूको त्यो लिङ्क छैन होइन, त्यो ग्रुपको मेसेजहरू मसँग हुँदैन। मैले चाहिँ सरलाई पठाइदिने हो अनि सरहरूले चाहिँ रेकर्डिङ र क्लासको नोटहरू चाहिँ पठाइदिनुहुन्छ। सो सरहरूसँग कन्ट्याक्ट गर्नु होला है त नोटहरूको लागि। यो आज हिजोको र अस्तिको क्लासको र दुई दिन त क्लास चाहिँ भएन। त्यो अस्तिको थर्सडेको र आजको चाहिँ म अहिले एकछिनमै पठाइदिइहाल्छु है, यतिले यति आजको क्लास सकिने बित्तिकै है। न त त्योभन्दा अघि दुईवटा नोट आइसकेको छ है। ल, she said when a woman came to check her pregnancy check गर्न आउँदाखेरि उहाँले के भन्नुभयो कि she said there were three surviving baby, surviving baby चाहिँ तिनवटा छ होइन। ए ओके, यस्तो हुन्छ, त्यो चाहिँ अस्ति नै मैले फिडब्याकको क्वेसनहरू कति गराएको थिएँ नि तपाईँलाई याद छ? एमसिक्यूहरू बनाएर दिएको थिएँ नि त त्यति बेला। अब त मैले किनकि नोट पनि बनाउनु पर्छ, क्वेसनहरू पनि बनाउँदाखेरि मसँग चाहिँ टाइम हुँदैन कि, किनकि नोटले नै मेरो दिनै लगिदिन्छ होइन नोटहरू बनाउँदाखेरि नै। सो त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ पोसिबल छैन, तर यो सकिसकेपछि चाहिँ फेरि एमसिक्यू गर्दाखेरि चाहिँ हामीले गर्न सक्छौँ है। तर क्लास भ्याउनु पर्छ यो क्लास नभए भने न त मैले अस्ति नै धन्न धन्न दुई हप्ता त एक हप्ता 10 दिन त मैले त फिडब्याकै तपाईँहरूलाई क्वेसन पठाउँदै गराउँदै गरेको थिएँ नि त होइन एमसिक्यू। त्यसरी नै मैले फिडब्याक दिएको थिएँ, सायद तपाईँहरू जोइन हुनुभएको थिएन होला त्यति बेरसम्म। सो हामीले चाहिँ त्यसरी गरेका थियौँ है। त्यसरी नै मैले क्वेसन पठाउँथेँ अनि तपाईँहरूले एन्सर गर्नुहुन्थ्यो अनि बेलुका हामीले क्लासमा डिस्कस गरेको थियौँ क्या अस्ति नै। सायद तपाईँ जोइन हुनुभएको थिएन होला है। ल, यो क्वेसन हेर्नुहोस् होला एकचोटि। When a woman came to check her pregnancy, she said there were three surviving babies and one case was abortion. In this situation in this situation choose a appropriate medical term medical term appropriate choose गर्नु पर्यो अरे। एमा के भनेको छ भन्दा G4 P3 भनेको छ। बीमा ए क्वेसन आफूले हेर्दै गर्नु ल, अनि अप्सन यो हो भन्नु अहिले। P4, सीमा G5 P3। एकदमै सजिलो छ। ओके, जी अस्ति भर्खर मैले यो सिकाएको कतिको सम्झिनु भएको छ G4।
कुन चाहिँ होला? ए के अबोर्सन चाहिँ लेखा छैन यहाँ। सो के होला? गेस गर्नुहोस् एकछिन, दिमाग लाउनुहोस्, लाउनुहोस् ल। दिमाग लाउनुपर्छ। G5 P3A1, good. A okay, G5 P3A1 ठिक छ। ल, दिमाग लाउनु है, एकछिन एकछिन दिमाग लाउनु पर्छ क्वेसनलाई। यो सोधेको क्वेसन हो है। G4 P3A1, G4 G4। दुईटामा झुकिन्छ, दुईटामा। अब तपाईँहरू कसरी मिलाउनुहुन्छ भन्ने मात्रै हो। G5 P3, okay. के भनेछ यहाँ? आमा चाहिँ प्रेग्नेन्सीको लागि आएको थियो, होइन भनेपछि एउटा छँदैछ, जी वान भइहाल्यो। She said there were three survive, three plus one four, four plus one abortion भएको फाइभ भनेपछि अब हाम्रो यो र यो अप्सन त हुँदै भएन, जी फोरवाला जी फाइभ रहेछ भने अब रह्यो प्यारिटी थ्री र फोरको। भने अब हाम्रो के छ? Woman came to check pregnancy, she said there were three surviving babies and one case was abortion, in this case choose a medical appropriate term भनेको छ भने हाम्रो चाहिँ प्यारिटी के हुन्छ? प्यारिटी के हुन्छ? कसलाई फोर के भन्दै थियो अरे? कुन भन्दै थियो अरे है? फोर भन्दै थियो कि सी भन्दा? सी, ओके। आन्सर चाहिँ सी नै हो है। मैले एबीमा रङ गरेर रहेछु नि तपाईँहरूको G4 P3, okay, G5 P3 रहेछ यो। जी थ्रीमा पी थ्री रहेछ। यसरी चाहिँ जस्तो छ त्यस्तै गरौँ न। ल, फोर अनि जी फोर पी फोर। ल अब चाहिँ, अब हेर्नु त एन्सर कुन? अब एन्सर कुन भन्नु त? त्यो अलिकति रङ भएर रहेछ अप्सनमा। ल, हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो जिफा हाम्रो अप्सनहरूको मिल्ने भनेको बी र सीमा एउटा हो, होइन? बी र सीमा के हुन्छ भने तिनवटा सर्भाइभिङ बेबी भनेपछि थ्री त पहिले भइहाल्यो र एउटा केस चाहिँ अबोर्सन भनेको छ क्या। तर यहाँ प्यारिटी के हो होइन भनेको छैन नि त। त्यही भएर हामी जी फोर नै गर्छौँ कि यो भनेको भएको हो, अबोर्सन नै गनेको भनेको 22 विक्स पछिको भनेर नै गनौँ कि। त त्यसले गर्दा हाम्रो एन्सर चाहिँ सी हुन्छ। त्यो कस्तो कन्फ्युजिङ क्वेसन सोधा है यो। थ्री हुनुपर्ने हो, तर यहाँ के छ भन्दा वान केस चाहिँ अबोर्सन भनेरै भनेको छ। अनि त्यसले गर्दा भाइबिलिटी 22 भयो। अबोर्सन कुनै भनेको छैन क्या, तर यसको आन्सर थ्री हुनुपर्ने, तर फोर भनेर सी फोर भनेर आएछ। के होला ल भन्नु त एकचोटि। के हो, कुनै एक्सप्लेनेसन छ तपाईँहरूसँग? कुनै अप्सन छ? त्यही त, फोर त हुन्न। यसमा बुकमा चाहिँ फोर भनेर रहेछ एन्सरमा। मलाई नि फोर चाहिँ लागिरहेको छैन किनकि के अरे उस पनि मेन्सन गराएको छैन अबोर्सन पनि, किनकि भाइब 20 विक्स अगाडि हुन्छ होइन त? 22 भन्यो भयो, भाइबिलिटी 22 कटेसी बल्ल त हामीले प्यारिटीमा गन्छौँ। भनेपछि यहाँ भनेकै छैन। अनि प्रेग्नेन्सी भनेपछि त उसको इनिसियल फेज हो, त्यो त होइन है। सो त्यसले गर्दा एन्सर चाहिँ पी फोर होइन, पी थ्री नै हो है। यो बुकको रङ भनौँ। बुकहरू पनि रङ हुन्छ कहिले कहिले, आफैले जज गर्नुपर्ने हुन्छ है। ल, प्यारिटी किनकि मेन्सन गरेको भए यति विक्स 23 20 यसरी प्यारा थ्री बेबी नै हो।
किनकि तिनवटा बेबी छ नि त, प्यारिटी उनीहरूले उस गरेको। यहाँ अबोर्सनको कति विक्स भनेको छैन क्या, त्यसले गर्दाखेरि थ्री नै लेख्ने हो है। ठिक छ। ल, अर्को सोधिरहेको क्वेसन पख्नुहोस्। अर्को तपाईँहरूलाई इडिडी नै सोध्दो रहेछ प्रायः, त्यस्तो गाह्रो सोध्दैन रहेछ यो एएनएममा चाहिँ। उम्, अरू अहिले पढे अनुसारको क्वेसन चाहिँ यही नै होला। आज पढे अनुसारको चाहिँ, अहिले रिसेन्टली पढे अनुसारको है त। ए, अरू त मैले त्यो भएर क्वेसन खोज यति बेला खोज्नुभन्दा तपाईँहरूलाई पहिले खोजेर ल्याउँछु कि मैले त्यही पनि अहिले कुनै एक्स्ट्रा छ कि भनेर हेरेँ कि मैले चाहिँ। ल, एउटा अर्को नि रहेछ, ड्युरिङ which stage, यो नि हामीले पढिसकेको छ पढ्न है त। During which stage, so during which stage of menstrual cycle, menstrual cycle does the endometrial layer thicken? Endometrial layer कुन बेला थिकन हुन्छ भन्नुहोस् त मलाई। म तपाईँहरूलाई, तपाईँले याद गर्नुभएको छ भने लगभग मैले कति धेरै नै एमसिक्यू गराइसकेको छु है, याद गर्नुहोस्। 50वटा दिनमा मैले 25वटा एटलिस्ट गराउँथेँ भने चाहिँ पहिला 25 25 गरेर काउन्ट गर्नुहोस् त कति छ। लगभग सबै एमसिक्यू आइसकेको छ है। त्यो मैले दिएको एमसिक्यूहरू सबै हेर्नुभयो भने नि प्रायः पुग्छ नै। मैले सबै त्यो टपिक टपिकबाट गराएको छु क्या तपाईँहरूलाई झिकेर। त्यसले गर्दाखेरि लगभग त्यहाँबाट आउने पोसिबिलिटी क्वेसनहरू सबै नै छ त्यहाँ। पहिलाको अब तपाईँहरूसँग छैन होला है त्यो उसमा मैले गराएको फिडब्याकको बेलाको कि छ? तपाईँहरूसँग छ त्यो? ल, कुन बेलामा चाहिँ तपाईँको मेन्स्ट्रुअल साइकल, कुन बेलामा चाहिँ तपाईँको इन्डोमेट्रियल लाइन चाहिँ थिकनिङ हुन्छ भन्नुहोस् त मलाई। सेक्रेटरी फेज, ओके, कोहीले सेक्रेटरी फेज भन्नुभएको छ, कोहीले ओभुलेसन फेज भन्नुभएको छ, ल्युटियल फेज, प्रोलिफरेटिभ फेज। ओके, यस्तो यता त कन्फ्युज नहुनुहोस् न। सेक्रेटरी र हामीले अस्ति नै मेन्स्ट्रुअल साइकल पढ्दाखेरि मैले त्यो छुट्याएर लेखाएको थिएँ त, कुन कुन फेज भनेको कुन कुन भनेर। तपाईँहरू कस्तो यसमा छैन होला। पख्नुहोस् है त। तपाईँहरूलाई म यो एकचोटि तपाईँहरूलाई मैले अस्ति नै यो नोट दिएको थिएँ त, कहाँ गयो? तपाईँहरूलाई एन्टी भयो मिडवाइफरी डी वानकोमा छ कि? पख्नुहोस् है त एकचोटि। डी वानमा होइन, यो हेर्नुहोस् त एकचोटि, पख्नुहोस् न, कहाँ गयो? Midwifery subject question for mid.
तपाईँहरूलाई उस ओ त्यही मैले त्यही देखाउन लाएको। यो पढ्नु है त, म तपाईँहरूलाई फेरि यो देखाउँछु। तपाईँहरू त्यही देखाउन लाएको मैले। तपाईँहरू त्यही कन्फ्युज हुनुभयो, त्यही देखाउन लाएको मैले अस्ति पढेको कुरा। त्यही भएर मैले अलिकति नै बिर्सिनु हुँदो रहेछ। ए, यो हेर्नुहोस् त यी मेन्स्ट्रुअल ब्लिडिङ फेज एउटै, प्रोलिफिरेटिभ, फलिकुलर, प्रिओभुलेटरी एउटै, होइन? ओभुलेसन फेज एउटै, सेक्रेटरी र ल्युटल एउटै र भनेपछि त हाम्रो हुने भनेको त थिकन हुने गर्ने भनेको त 13 14मा होइन र? त्यो भनेपछि त त्यो त ओभुलेसन पनि प्रोलिफिरेटिभमै आउँछ, मेन्स्ट्रुअल पनि प्रोलिफिरेटिभमै आउँछ भनेपछि हाम्रो आन्सर के भयो? ल, स्लाइड त गएछ। भनेपछि हाम्रो आन्सर के हो? ल भन्नुहोस् त अब। सबै नै आउँछ नि। होइन होइन, सेक्रेटरी फेजमा चाहिँ यतिसम्म पनि हुन्छ कि थिकनिङ मात्रै हुँदैन। ओभुलेसनको बेलामा हो नि त अलिक थिकनिङ बनाउने गर्ने। सेक्रेटरी फेजको बेलामा त अब टुक्रिँदै पनि गएको हुनसक्छ नि त। सेक्रेटरी र ल्युटियल फेज एउटै हो क्या, त्यही भएर त्यो अप्सन मिल्दैन के। बुझ्नुभयो? डी हुन्छ हाम्रो आन्सर। है, डी हुन्छ, किनकि यसमा अड म्यान आउट भने जस्तो सेक्रेटरी र ल्युटल फेज भनेको एउटै हो। ओभुलेसन पनि प्रोलिफिरेटिभमै आउँछ भने चाहिँ प्रोलिफिरेटिभ फेजमा हुन्छ है। ओभुलेसन मेन हुने भनेको अलिकति सेक्रेटरी फेज पनि हुन अलिकति हुन त हो, तर त्यस्तो थिकनिङ हुँदैन, किनकि ओभुलेसन भइसकेको हुन्छ सेक्रेटरी र ल्युटल फेजमा है। त्यो भनेको अब बाँकी भयो ओभुलेसन पछिको भागहरू हो। त्यसले गर्दा हाम्रो आन्सर प्रोलिफिरेटिभ हो है। ठिक छ स्यान्डी चाहिँ, ठिक छ? ठिक छ कि के छ? अब भन्नु तपाईँहरूलाई क्वेसन, तपाईँहरू अगाडि पढेको नै बिर्सिनु भएछ कि। So okay, so crowning of head कुनमा हुन्छ भन्नुहोस् त मलाई एकचोटि। क्राउनिङ अफ हेड कुन लेबरमा हुन्छ? So crowning of head occurs in which stage of labor? A first, B second, C third र डी फोर्थ। कुनमा हुन्छ? ओके, क्राउनिङ अफ हेड कुनमा हुन्छ? किनकि डेलिभरी हुने नै के हो? सेकेन्ड स्टेजमा हो क्या। फर्स्टमा त फुल डाइलेसन मात्रै हुने हो, होइन? सो डेलिभरी हुने सबै गर्ने केमा हो? सेकेन्डमा हो। त्यही भएर हाम्रो आन्सर के हो? सेकेन्डमा है। ल, अर्को एउटा। So cord control, a control cord traction, controlled cord traction is a popular method of, के को पपुलर मेथड हो? Delivery of fetal head, delivery of fetal head हो कि अर्को भनेको डेलिभरी अफ प्लासेन्टा हो कि, प्लासेन्टा हो कि टर्मिनेसन अफ लेबर हो कि पेन म्यानेजमेन्ट? के को लागि हामीले सुनिरहेको हुन्छ cord traction? Okay, delivery of placenta. Delivery of प्लासेन्टामा हामीले के गर्छौँ? कर्ड ट्र्याक्सन गर्छौँ है। कर्डलाई कन्ट्रोल गरेर ट्र्याक्सन गर्छौँ भने त्यसलाई नै हामी के भनिन्छ? Cord control traction. So ल, ओके, आजलाई केही प्रब्लम छ? हेर्नुहोस् त। लङ क्वेसनमा दुईवटा पढ्यौँ, धन धन एमसिक्यू हामीले 25, 24, 23, 24, 24वटा जति पढ्यौँ। सो केही छ प्रब्लम? सो यो नोट म तपाईँहरूलाई पठाइदिन्छु।
सरलाई पठाइदिन्छु, सरले पठाइदिनुहुन्छ होला। ओके है त। 48जना भयो। तपाईँहरू टाइममा ठ्याक्क आइदिनु न है। आजकल कस्तो ढिलो आउन लाउनु भएको छ भने। ओ ला, 8 बजे काटिन्छ। हिजो अस्ति तपाईँलाई ऊ सिकाउने भन्ने थियो, बिर्सेछ। विक अफ जेस्टेसन निकाल्न सिकाउँछु भनेको बिर्सेछु मैले, बल्ल सम्झेँ। ओके, यो काटिन्छ कि के गर्छ होला है? क्लास काटिन्छ भने